सराेकार कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र सुरेन्द्र पौडेल। सरकारका काम कारबाही र हालै जारी भएका अध्यादेशहरूको आवश्यकता र औचित्यबारे छलफल गर्न हिजोदेखि नेपाली कांग्रेस संसदीय दलको बैठक बसिरहेको छ। पार्टीका पदाधिकारी सहित बसेको बैठकमा सरकारका काम कारबाही, संसदको हिउँदे अधिवेशनमा प्रस्तुत गरिने नयाँ विधेयक र संसदमा रहेका विधेयक तथा सांसदहरूका गुनासाहरूमाथि समेत छलफल हुने बताइएको छ। बैठकमा विज्ञहरूद्वारा अध्यादेशका अन्तर्वस्तुबारे सांसदहरूलाई जानकारी गराइएको थियो। कांग्रेस संसदीय दलको बैठकमा के के कुराहरू उठे, सांसदका जिज्ञासाहरूको कसरी सम्बोधन गरिन्छ भन्ने विषयमा आज हामी नेपाली कांग्रेस संसदीय दलका प्रमुख सचेतक श्याम कुमार घिमिरेसँग कुराकानी गर्दैछौ। प्रमुख सचेतक, स्वागत छ कार्यक्रममा।
धन्यवाद सरलाई।
हजुर, नेपाली कांग्रेसको हिजो संसदीय दलको बैठक बस्यो, जसमा चाहिँ पार्टीका पदाधिकारीहरू पनि सहभागी थिए। खास बैठक बोलाउनुको मूल उद्देश्य के थियो बताइदिनु न।
अब 18 गतेदेखि संसद विधिवत रूपमा सुरुवात हुँदैछ र 18 गतेदेखि सुरु हुने यो अधिवेशन खास गरी विधेयक अधिवेशन हो र यो विधेयक अधिवेशनमा हामीले विधेयकहरू पारित गर्नुपर्ने र अन्य समसामयिक विषयहरूमा सांसदहरूले आफ्ना क्षेत्रका बारेमा, राष्ट्रिय राजनीतिका बारेमा, अन्य विषयमा पनि प्रश्नहरू उठाउने नै छन्।
हजुर,
तिनै विषयलाई लिएर अहिले तिनै विषयमा केन्द्रित भएर यो बैठकको आयोजना गरिएको हो। यसमा अब धेरै दिन पनि भइसकेको थियो। सबै सांसदहरूलाई बोल्न दिने, त्यसपछि नेताहरूले र मन्त्रीहरूले जवाफ दिने भन्ने कार्यक्रम राखिएको थियो।
यो बाहिर आएका विभिन्न संचार माध्यममा आएका कुरा अनुसार जुन अध्यादेशका विषय र चाहिँ सरकारको कामको विषयमा कांग्रेसका सांसदहरू बीच त्यो भित्र पनि व्यापक असन्तुष्टि, त्यो कारणले गर्दाखेरि पनि यो अवस्था यस्तो हो भनेर उहाँहरूलाई मन्थन गर्नको लागि पनि यो बैठक बोलाइएको र बैठकमा विज्ञहरूलाई बोलाएर अध्यादेशको बारेमा स्पष्टीकरण दिनुपर्ने अवस्था सिर्जना भयो भन्छन्। यो बाहिर आएको हल्ला यथार्थ हो या के यसमा केही फरक छ?
पहिलो कुरा त तपाईँले के बुझ्नु पर्यो भने हरेक संसद अधिवेशन सुरु हुनुभन्दा अगाडि नेपाली कांग्रेसको संसदीय दलको बैठक बस्ने परम्परा नै हो।
हजुर,
यो 16 र 17 गते बिदा परेको हुनाले अलिकति अगाडि सारिएको, 15 गते सभापतिज्यूको फुर्सद नभएर यसलाई 13 र 14 गते बनाइएको हो।
हजुर,
यो परम्परा नै हो, यो चल्दै आएको कुरा हो, पहिलो कुरा। दोस्रो कुरा भनेको यसमा अध्यादेशमा का प्रक्रियामा अध्यादेश संसद सञ्चालन हुने मुखमा किन अध्यादेश ल्याइयो भन्ने कुरामा प्रक्रियाका विषयमा कसैका प्रश्नहरू हुन सक्छन्। तर भयो के भने संसदमा अधिवेशन तत्कालै पास नहुने एउटा चाहिँ यो विधेयक दर्ता भएको कुनै पनि विधेयक चाहिँ एक वर्षभन्दा घटीमा पास भएको रेकर्ड छैन।
हजुर,
एक वर्ष, 2 वर्ष, 6 वर्षसम्म पनि लागेको छ। त्यसले गर्दाखेरि तत्काल सरकारले रिजल्ट दिनको लागि कुनै कुराहरूलाई परिवर्तन गर्न आवश्यक देखेमा चाहिँ त्यो अध्यादेश ल्याउन सक्ने व्यवस्था संविधानले पनि गरेको छ। र अहिले विशेष गरी राजनीतिसँग सम्बन्धित भन्दा अर्थतन्त्रसँग सम्बन्धित र सुशासनसँग सम्बन्धित विषयहरूमा यो अध्यादेश आएको छ। त्यसले गर्दाखेरि यो अध्यादेशको कन्टेन्टमा, यो अध्यादेशको विषयवस्तुहरूमा विरोध गर्नुपर्ने कुनै कारण छैन।
हजुर,
र किन ल्याइयो भन्ने प्रश्न पनि संविधानले दिएको जुन अधिकार छ र त्यो अधिकार पनि तत्काल, जस्तो अब अहिले प्रश्न उठिराखेको छ, 6 महिना बित्यो, सरकारले के गर्यो, के काम देखायो? यो कानुनी राज्य हो। कानुनी राज्यमा जबसम्म कानुन बन्दैन, कानुनले निर्देश गर्दैन, कानुनले परिभाषित गर्दैन, तबसम्म सरकारको कार्यकारी आदेशबाट मात्रै काम हुन सक्दैन। त्यसले गर्दाखेरि चाहिँ यो तत्कालै काम गर्नको लागि अध्यादेश जारी गर्नु परेको अवस्था हो। त्यो कुरा सबै सांसदहरूले बुझ्नु भएको छ। अब केही कन्फ्युजनहरू भए बुझाउनको लागि पनि विज्ञहरू बोलाएर यसका चाहिँ विषयवस्तुहरूमा प्रवेश गरेर विषयवस्तुहरूका विषयमा पनि बुझाउने कोसिस गरियो।
हजुर, जसै नेपाली कांग्रेस आफै लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो होइन, लोकतान्त्रिक पद्धति अनुसार चल्ने पार्टी, यसलाई संस्थागत हुनुपर्छ भनेर यसले मान्यता राख्दै आएको हो। र यहाँले भन्नुभयो अध्यादेशहरू चाहिँ जुन अधिकार दिएको थियो, जुन सुविधा दियो, संविधानले दिएको सुविधा प्रयोग गर्दाखेरि आएका हुन् भनिरहँदाखेरि हिजो विपक्षमा हुँदाखेरि अध्यादेश ल्याउन खोज्दाखेरि विरोध गर्ने, सरकारमा भइसकेपछि समर्थन गर्ने, यो कतै कांग्रेसको दोहोरो चरित्र भयो भन्ने कुराहरू पनि आइरहेका छन्। यहाँले पनि सुन्नुभयो होला यो कुराहरू।
होइन, यो कुरामा के छ भने जस्तो तपाईँलाई राजनीतिक दल सम्बन्धी अध्यादेश होइन, संवैधानिक परिषद सम्बन्धी अध्यादेश, यस्ता खालका राजनीतिक प्रकृतिका अध्यादेशहरू आएको जसले दूरगामी प्रभाव पार्छ र राष्ट्रिय राजनीतिलाई प्रभाव पार्छ, त्यो खालको अध्यादेशहरू आएको भए विरोध गर्नु स्वाभाविक हो।
हजुर
त्यस्तै खालका अध्यादेशहरूको हामीले विरोध गरेका हौँ विगतमा पनि। तर यो अर्थतन्त्रलाई सुधार गर्ने, जुन शिथिल अर्थतन्त्र छ यसलाई चलायमान बनाउने र सुशासनका विषयहरूलाई चाहिँ तत्काल लागू गर्नको लागि ल्याइएको यो अध्यादेशको विरोध गर्नुपर्ने अवस्था छैन। यस्तै यस्तै कामका लागि नै यो अध्यादेश ल्याउने व्यवस्था संविधानमा गरिएको।
हजुर, जसै नेपाली कांग्रेस पार्टीभित्र आफै पनि विज्ञहरू धेरै छन् होइन, गृहमन्त्री आफै पनि कानुनको जानकार पनि हुनुहुन्छ होइन, अन्य मान्यहरू पनि चाहिँ त्यो भित्र विज्ञ हुनुहुन्छ। तर अध्यादेशको बारेमा बाहिरबाट विज्ञहरू ल्याएर सांसदहरूलाई पढाउने काम भयो भनेर यो यहाँहरूको बैठकभित्रै पनि आलोचनाहरू भए।
अनि यो कुरा के हो भने तपाईँलाई विज्ञ भनेको उनीहरूले राय सुझावहरू दिने हो।
हजुर
यो संविधान के अरे यो अध्यादेश निर्माणको क्रममा पनि उहाँहरूको भूमिका रहेको र उहाँहरूको यो ड्राफ्ट गर्ने क्रममा चाहिँ उहाँहरूले मेहनत गरेको हुँदा उहाँहरूलाई यसका विषयवस्तुहरूको विषयमा बढी जानकारी भएको हुनाले उहाँहरूलाई बोलाएर चाहिँ त्यो गरिएको हो। अब सबै मन्त्रीहरू सांसदहरूले सबै विषयवस्तुको बारेमा जानकारी पनि हुँदैन र त्यो जानकारी सबै सांसदहरूलाई गराउन जरुरी देखिएको हुनाले विज्ञहरूलाई बोलाएर गराइएको।
हजुर,
यस्तो परम्परा पहिला पनि थियो र अहिले पनि त्यो विगतकै परम्परालाई पछ्याइएको।
तर सांसदहरूले त भनेका छन् जनताले जिताएर पठाएका त्यो जुन निकाय छ यो नै सर्वोत्कृष्ट र एउटा उत्तीर्ण हो, यो नै आफै चाहिँ उत्तीर्ण भइसकेका सांसदहरू हुन्, यहाँ कुनै चाहिँ विधाका मान्छे ल्याउनु पढाउनु पर्ने आवश्यक छैन भनेर सांसदले टिप्पणी त गरे नै है।
त्यस्तो कुरा भन्न होइन, जस्तो म पनि निर्वाचित सांसद हुँ, तर मै सबै विषयको जानकार छैन नि त।
हजुर
कुनै पनि मान्छे सबै विषयको जानकार हुँदैन, त्यो सम्भव पनि छैन। त्यसले गर्दाखेरि आफूले नजानेका विषयहरू अरूसँगबाट सिक्नु, छोरासँग पनि सिक्न सकिन्छ, आफूभन्दा साह्रै साना मान्छेहरूसँग सिक्न सकिन्छ र सिक्नु, बुझ्नु, जान्नु नराम्रो कुरा होइन। त्यसले गर्दाखेरि चाहिँ यस्तो विज्ञहरू ल्याएर संसदीय दलमा छलफल गराउने परम्परा पुरानै हो, त्यही परम्परा अनुसार नै गरिएको।
हजुर, अब यो त भयो अध्यादेशको विषयमा कुराकानी, हिजो विज्ञहरू बोलाएर छलफल भए, यी कुराहरू भए होइन। र कांग्रेस संसदीय दलको बैठक पदाधिकारी सहित बसिरहेको छ होइन। अब त्यो बैठकमा अन्य कुराहरू के के छन्, सांसदहरूको प्रतिक्रिया कस्तो छ, यो बताइदिनु न। हेलो, हजुर हजुर
बैठकमा बैठकको मूल मैले भनिहालेँ, मूलभूत एजेन्डा भनेको आउने अधिवेशनमा हामी कुन ढङ्गले प्रस्तुत हुन्छौँ र खास गरी विधेयकहरूलाई कसरी बढीभन्दा बढी पास गर्न सक्छौँ र अझ राष्ट्रिय चासोका विधेयकहरू जस्तो विद्यालय शिक्षा विधेयक, यो निजामती कर्मचारी विधेयक, प्रहरी विधेयक, यस्ता के विधेयकहरू छन् जो अत्यन्त राष्ट्रिय चासोको रूपमा हेरिएको विधेयकहरू छन्। ती विधेयकहरूलाई पास गर्दै बढीभन्दा बढी संख्यामा कसरी विधेयकहरू पास गर्ने भन्ने कुरामै केन्द्रित हुने हो। र नेपाली कांग्रेसले राष्ट्रिय राजनीतिमा कसरी प्रस्तुत हुन्छ, राष्ट्रिय राजनीतिप्रति नेपाली कांग्रेसको धारणा के हो भन्ने विषयमा पनि यो अधिवेशनमा नेपाली कांग्रेसले जुन
हजुर
त्यसको खाकाका विषयमा पनि यो दलको बैठकमा छलफल हुन्छ।
हजुर, त्यो बैठकमा पार्टी सभापतिले नै चाहिँ अलिकति फरक ढंगले चाहिँ केही आन्तरिक समस्याहरू भए यी बैठक रहनुहोस्, बाहिर चाहिँ एकत्रित भएर जानुहोस् भनेर विशेष निर्देशन पनि दिनुभएको कुरा आइरहेका छन्। कहीँ कतै चाहिँ सांसदहरूको फरक महत्व चाहिँ आउने, फ्लोर क्रस हुने त्यस्तो सम्भावना देखेर भन्नुभयो हो या यो आन्तरिक एउटा नियमित प्रक्रियाको रूपमा मात्र हो?
होइन, यो नियमित प्रक्रिया हो। सभापतिज्यूले के भन्दाखेरि को आशय के हो भन्दाखेरि जे कुराहरू छन्, कुनै किसिमको सांसदहरूको कुनै शिकायतहरू हुन सक्छन्, कुनै गुनासोहरू हुन सक्छन्, कुनै कुराहरू चित्त नबुझेका कुराहरू हुन सक्छन्, हुन्छ, लोकतन्त्रमा यी सब कुराहरूलाई स्वीकार्नुपर्छ, हुन्छन्। तर त्यो जे जे कुराहरू छन् पार्टीको आन्तरिक फोरमभित्र राख्नुहोस्, आन्तरिक फोरमभित्र छलफल गरौँ र एउटा निष्कर्षमा पुग्नु।
र त्यो निष्कर्ष निकालिसकेपछि चाहिँ नेपाली कांग्रेसले एउटै आवाजका साथ नेपाली कांग्रेस संसदमा पनि र संसद बाहिर पनि प्रस्तुत होस् भन्ने सभापतिजीको मनसाय हो। यो मनसाय कुनै दुराशयुक्त ढङ्गले यसलाई व्याख्या गरिरहनु पर्ने आवश्यकता छैन।
हिजोको दिनमा सरकारको काम, अध्यादेश लगायतका विषयमा टिप्पणी गर्ने पदाधिकारीहरूले नै बैठकमा पार्टी सभापति सरकारको बचाउ गर्नुभएको रहेछ। उहाँले चाहिँ यति मात्र नभएर जे कामहरू भएका छन् पार्टी सभापति र प्रधानमन्त्रीको सल्लाहमा भएका छन्, त्यसैले लाग्न आग्रह पनि गर्नुभएका कुराहरू छन्। यसले गर्दाखेरि नेपाली कांग्रेसको पार्टीको आन्तरिक समीकरण पनि परिवर्तनको संकेत देखाएको हो।
होइन, पार्टीभित्रका आन्तरिक समीकरणहरू परिवर्तन भइ नै रहन्छन्, यो बन्ने र भत्किने क्रम पनि रहन्छन्।
हजुर
त्यसले गर्दाखेरि यसमा नौलो कुरा मान्नुपर्ने कुरा छैन। तर मूलभूत कुरा के हो भने नेपाली कांग्रेसले जहिले पनि प्राय नेपाली कांग्रेसका सबै बैठकहरूमा हरेक निर्णयहरू सर्वसम्मतिले गर्ने परम्परा छ र सर्वसम्मतिले निर्णय गरिसकेपछि त्यो निर्णयलाई कार्यान्वयन गर्नुपर्ने पदाधिकारीहरूको दायित्व त हुँदै हो र सँगसँगै चाहिँ के छ भन्दाखेरि सबै पार्टी कार्यकर्ता नेताहरूको दायित्व पनि चाहिँ त्यो निर्णयलाई कार्यान्वयन गर्नु नै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले सङ्केत गर्न खोज्नुभएको महामन्त्रीको विषयमा होला र महामन्त्री त झन् सभापति र महामन्त्री भनेको त झन् अभिन्न अङ्ग हुन्। यो पार्टीले गरेका निर्णयहरू कार्यान्वयन गर्ने भनेकै महामन्त्रीले हो। त्यसले गर्दाखेरि चाहिँ महामन्त्री र सभापतिको बीचको सम्बन्धलाई अन्य ढङ्गले अर्थाइराख्नुपर्ने जरुरी छैन।
हजुर। हिजोको बैठकमा गृहमन्त्री रमेश लेखकले जसरी एकल सरकारको जस्तो काम गर्न गठबन्धन सरकारमा सहज हुँदैन, त्यसैले कम्प्रोमाइज गरेर जानुपर्छ भन्ने धारणा राख्नु भएको थियो। कहीँ कतै असहज भएको अनुभूति अन्य मन्त्रीहरूले पनि राख्नु भएको थियो कि यो के के आशय होला?
अरू मन्त्रीले त बोल्दै बोल्नु भएन।
हजुर
सरकारका तर्फबाट सामूहिक धारणा चाहिँ के छ भने गृहमन्त्री माननीय रमेश लेखकले राख्नु भएको हो।
हजुर
अब उहाँले चाहिँ के छ भनेदेखि त्यसलाई समग्रमा जस्तो एकल सरकार चलाउँदाखेरि जुन किसिमको सहजता हुन्छ, यो चाहिँ के छ भने कोलिसन सरकार चलाउँदाखेरि त्यो ढङ्गको हुँदैन, स्वाभाविक कुरा हो र यसमा कम्प्रोमाइजै गरेर जानुपर्छ। कुनै ठाउँमा चारजना मान्छे नियुक्त गर्नु पर्यो भने दुईजना दुईजना बाँड्नु पर्ला। कुनै ठाउँमा चाहिँ के छ भन्दाखेरि कुनै नीतिगत निर्णयहरू गर्नु पर्दाखेरि पनि हाम्रो मात्रै कुरा चल्दैन, त्यहाँनिर चाहिँ अर्को पार्टी जो सरकारमा सहभागी छ उसका चाहिँ के छ भने कुराहरूलाई पनि बोकेर हिँड्नुपर्ने हुन्छ। केही हाम्रा कुरा बोकिएला, केही उसका कुरा बोक्नु पर्ला। त्यो कुराहरू स्वाभाविक हुन् र त्यसलाई त्यही ढङ्गले स्वाभाविकताका साथ लिनको लागि उहाँले आग्रह गर्नुभएको
हजुर। सभामुखले पनि आउने अधिवेशनको विषयमा यहाँहरूसँग छलफल गर्नुभएको छ। के के कुराहरू भए त्यो क्रममा?
हो। होइन, लामो कुरा हुन सकेन, बैठक ढिलो सुरु भयो र सभामुखलाई हिजोको भारतीय दूतावासको कार्यक्रममा जानुपर्ने भएको हुनाले लामो छलफल हुन पाएन।
हजुर
उहाँले केही विषयहरूमा हाम्रो धारणाहरू पनि माग्नु भएको थियो र यी विषयहरू चाहिँ संसदमा प्रस्तुत हुन सक्छन् अर्थात् यी विषयहरू चाहिँ जान सक्छन्। यो विषयमा चाहिँ सरकारले पनि धारणा बनाओस् र सत्तारूढ दलले धारणा बनाओस् भन्ने उहाँको चाहना थियो र आज सबै दलका चाहिँ प्रमुख सचेतकहरूलाई बोलाउनु भएको छ र आज अलिकता गहन रूपमा छलफल होला।
हजुर। जसै अहिले सरकारमा देशका दुईटा ठूला पार्टीहरू सहभागी भएका छन्, यो अवस्थामा प्रमुख प्रतिपक्षी दल लगायत अन्य विपक्षी दलहरू पनि एक भएर सामूहिक रूपमा चाहिँ सरकारको काम कारबाहीको अब उहाँले चाहिँ विरोध गरिरहेको अवस्था छ अहिलेको अवस्थामा हेर्दाखेरि, बाहिर हेर्दाखेरि होइन। अब यी कुराहरू संसदमा पनि उहाँहरूको चाहिँ बलियो आवाज आउन सक्छ भन्नेतर्फ सरकारमा सहभागी दलहरू पनि अलि चलाएको भएर अगाडि बढिरहेको भन्ने कुराहरू आइरहेका छन्। के अलि
यो स्वाभाविक हो, स्वाभाविक हो। प्रतिपक्षको लागि संसद नै सबैभन्दा महत्त्वपूर्ण चिज हो, किनभने सरकारसँग त सरकार, सत्तारूढ दलसँग त सरकार पनि हुन्छ, तर प्रतिपक्षसँग सरकार हुँदैन। त्यस कारणले गर्दाखेरि प्रतिपक्षको लागि संसद नै सबैभन्दा महत्त्वपूर्ण स्थान हो। त्यसमा प्रतिपक्षहरूले सशक्त ढङ्गले प्रस्तुत हुनु, उहाँहरूले आफ्ना आवाजहरूलाई सशक्त ढङ्गले, रचनात्मक ढङ्गले बुलन्द गर्नुलाई सकारात्मक ढङ्गले लिनुपर्छ। यसमा आत्तिनुपर्ने, डराउनु पर्ने कुनै कारणै छैन।
यहाँहरू यसो भनिराख्नु भएको छ, तर कांग्रेसकै सांसदहरू, कांग्रेसकै नेताहरू पनि अहिलेको सरकारको विपक्षमा आवाजहरू उठाइरहेका छन्, यो सम्भव छ?
होइन, यो छिटफुट रूपमा अब कसैलाई कुनै कुरामा चित्त नबुझेको हुनसक्छ, उहाँहरूले कुराहरू राख्नु भएको होला।
तर कुरा चाहिँ के छ भन्दाखेरि नेपाली कांग्रेस यो सरकारको विकल्प छैन भन्ने कुरामा दृढ छ। हामीले धेरैवटा अभ्यास यो बीचमा गऱ्यौँ, 1.5 वर्षको अवधिमा धेरै अभ्यासहरू गऱ्यौँ। त्यो अभ्यासबाट हामीलाई एउटा कुरा के भने मुलुकमा राजनीतिक अस्थिरता धेरै भयो। राजनीतिक अस्थिरताले गर्दाखेरि आर्थिक गतिविधिहरू शिथिल हुन थाले, अर्थतन्त्र निष्क्रिय हुन थाल्यो र त्यसले गर्दाखेरि चाहिँ अर्थतन्त्रलाई चलायमान बनाउँदै मुलुकको समृद्धिका लागि दुईटा बलिया दल एक ठाउँमा उभिनुपर्ने हामीले आवश्यकता महसुस गरेर यो सरकारको निर्माण गरेका हौँ र यो सरकारको विकल्प कांग्रेसले देखेको छैन। यसैलाई चाहिँ यो 84को जुन निर्वाचनसम्म साथमा लिएर जानुपर्छ। जे जे सम्झौताहरू सात बुँदे सम्झौता भएका छन् त्यो सात बुँदे सम्झौतालाई शीर्षमा राखेर त्यसैलाई चाहिँ के छ भन्दाखेरि आधार बिन्दु बनाएर हामी अगाडि बढ्नुको विकल्प छैन भन्ने कुरामा कांग्रेस दृढ छ।
हजुर, देशका दुईटा ठूला दलहरू सरकारमा सहभागी छन् र उहाँहरूसँग सुविधाजनक बहुमत पनि छ संसदमा, होइन? अहिलेको अवस्थामा जसरी काम गर्थ्यो, जसरी जन आकांक्षाहरू पूरा गर्न सक्नु पर्थ्यो त्यो गर्न सकेन भन्ने यहाँहरूमाथि आरोप लाग्दै आएको छ नि, के गर्यो सरकारले भन्ने कुराहरू आम नागरिकहरू पनि छ।
होइन, अब यो कुरा के छ भने वर्षौंदेखि थुप्रेर बसेका समस्याहरू छन्, त्यो समस्या एक दिनमा समाधान हुँदैन। एक दोस्रो कुरा हाम्रा आर्थिक सीमितताहरू पनि धेरै छन्। अहिलेको राजस्वको अवस्थाले हाम्रो चालु खर्च पनि नधान्ने अवस्थामा छ। हामीले चालु खर्च यसरी बढाएर लगेका छौँ कि हामीले चाहिँ चाहेर पनि अब ती चालु खर्चहरू घटाउन सक्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ मुलुकको अर्थतन्त्रको अवस्था र चाहिँ के छ भनेदेखि वर्षौंदेखि थुप्रेर बसेका समस्याहरू तत्काल यो छुमन्तर गरेर चाहिँ समाधान हुनेवाला छैन, केही समय लाग्छ। त्यसैको लागि यी कानुनहरू संशोधन हुँदैछन्, केही तपाईँलाई चाहिँ के छ भने अध्यादेशहरू आएका छन् र यसैको लागि तत्काल केही परिणाम देखाउनैको लागि आएको हो र चाहिँ के छ भने कानुनहरू पनि संशोधन हुन्छ र सरकार आफ्नो बाटोमा जे गर्नु पर्थ्यो त्यसमा चाहिँ सरकार लागेको छ। तर अब कसैलाई केही कुराहरू लागेको हुन सक्छ, लागेको कुराहरू अभिव्यक्त गर्नुभएको होला।
जसै अहिले आम नागरिकको भान्सा महँगो भएको छ, होइन, अन्य कुराहरू पनि महँगाई बढेको छ, यसलाई पनि त नियन्त्रण गर्नुपर्ने हुन्छ। यो आजको बैठकमा चाहिँ हिजोदेखि यहाँहरू बैठक चलिरहेको छ, यो विषयमा पनि छलफल हुँदैन के छ?
नेपाल सुन्नुहोस् है, नेपाल भनेको आयातमा निर्भर देश हो। नेपालमा धेरै कुराहरू उत्पादन हुँदैनन्। हामी आयातमै लगभग 80% भन्दा बढ्ता आयातमा निर्भर छौँ र जुन देश आयातमा निर्भर हुन्छ त्यसले मूल्य नियन्त्रण आफ्नो बलबुतामा गर्न सक्दैन। अन्तर्राष्ट्रिय परिस्थितिहरू ले निर्माण गर्ने हो मूल्य। त्यहाँ मूल्य बढ्दा यहाँ पनि मूल्य बढ्छ, त्यहाँ घट्दा यहाँ पनि घट्छ। अब कतिपय अवस्था अन्तर्राष्ट्रिय परिस्थितिहरूले पनि मूल्य बढेको छ, भारतमा पनि मूल्य बढेको छ र सबभन्दा ठुलो बजार नेपालको बजार भनेको भारत हो र भारतमा मूल्य बढ्दा यहाँ पनि बढ्छ, मूल्य घट्दा त्यहाँ यहाँ पनि घट्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो हाम्रो नियन्त्रणभित्र पनि छैन मूल्य भन्ने कुरा। त्यो कुरा अन्तर्राष्ट्रिय बजारले नै हाम्रो जस्तो देशमा निर्धारण गर्छ।
हजुर, हिजोको बैठकमा पार्टी सभापतिले केही मन्त्रीहरूलाई केही कुरा राख्नुभयो, केही समस्या भए पार्टीभित्रै भन्नुहोस्, बाहिर नभन्नुहोस्, एक भएर जानुहोस्, राम्रोसँग काम गर्नुहोस् भन्ने कुराहरू गर्नुभयो। यो भन्दाखेरि काहीँ केही असन्तुष्टिहरू आएका थिए बैठकमा?
असन्तुष्टिको कुरा होइन, उहाँले स्वाभाविक ढङ्गले एउटा सभापतिको हैसियतले, एउटा गार्जियनको हैसियतले, अभिभावकको हैसियतले चाहिँ उहाँले चाहिँ के छ भन्दाखेरि त्यो निर्देशन सबैलाई सधैँ दिइराख्नुपर्ने निर्देशन नै हो, त्यही क्रममा दिनुभएको, कुनै किसिमको समस्या आएर उहाँले भन्नुभएको होइन।
हजुर, हिजोको बैठक पनि चल्यो, आज पनि चलिरहेको छ, यहाँ चल्ने बताइएको छ, होइन? आज के विषयमा छलफल हुन्छ?
आज हिजो मैले भनिहालेँ, हिजो मैले विषयवस्तुमा प्रवेश गराएँ। त्यसपछि माननीय गृहमन्त्रीजीले सरकारको तर्फबाट सरकारले गरेका काम कारबाही का विषयमा उहाँले प्रकाश पार्नुभयो। त्यसपछि गएर जुन संयन्त्र निर्माण भएको छ, संयन्त्रको आवश्यकता किन पर्यो र संयन्त्रले के गरिरहेको छ भन्ने विषयमा माननीय गगन थापा महामन्त्रीजीले प्रकाश पार्नुभयो। त्यसै गरी चाहिँ विज्ञहरूले यो अध्यादेशका विषयहरूमा प्रकाश पार्नुभयो, 3 जना विज्ञले। र हिजोको बैठक त्यतिकैमा समाप्त भएको छ। आजदेखि फ्लोर ओपन हुन्छ, सांसदहरूको कुरा सुनिन्छ, सांसदहरूले बोल्ने आजदेखि हुन्छ र सांसदहरूले बोलिसकेपछि नेता र मन्त्रीहरूले त्यसको जवाफ दिनुहुनेछ र हामी एउटा निष्कर्षमा पुग्छौँ।
हजुर, अन्त्यमा अब आज नेपाली कांग्रेसको संसदीय दलको बैठक, पदाधिकारी सहितको बैठक समापन हुन्छ, होइन? यो बैठकपछि केही त्यस्ता कुराहरू आउँछन् जुन आम नागरिकले राहतको महसुस गर्न पाउने गरेर निर्णय हुने, केही त्यस्तो अनुभूति गर्न पाउँछन्?
पहिलो कुरा तपाईँलाई म भन्छु, पदाधिकारी सहितको यो बैठक होइन। यो बैठक भनेको तपाईँलाई विशुद्ध संसदीय दलको बैठक हो। जो पदाधिकारीहरू संसदीय दलमा हुनुहुन्छ उहाँहरूको मात्रै उपस्थिति छ।
हजुर,
तपाईँलाई मैले क्लियर गर्न खोजेँ कुरालाई। दोस्रो कुरा भनेको तपाईँलाई चाहिँ अब संसदीय दलले आफै कुनै पनि किसिमको कुरा चाहिँ कार्यान्वयन गर्दैन, संसदले कार्यान्वयन गर्ने चाहिँ होइन।
मैले यसमा मन्त्रीहरू पनि सहभागी भएको हिसाबले भन्न खोजेको।
संसद होइन, संसदले संसदीय दलले निर्देशन दिन्छ मन्त्रीहरूलाई यो ढङ्गले काम गर्नुहोस् भनेर निर्देशन दिन्छ र चाहिँ तपाईँलाई चाहिँ सरकारलाई निर्देशन दिन्छ अथवा सरकारलाई सल्लाह सुझाव दिन्छ।
हजुर हजुर
र यो बैठक आफैमा कार्यान्वयन गर्ने निकाय नभएको हुनाले यसले तात्काल भोलिदेखि नै परिणाम दिन्छ भन्ने कुरा होइन। तर मन्त्रीहरूले जे सक्नुभएको छ आफ्नो बलबुतामा भ्याएसम्म र देशको परिस्थिति अनुसार त्यो चाहिँ के छ भने मन्त्रीजीहरूले पनि काम गरि नै रहनु भएको छ र त्यो कामलाई अझ सक्रियतापूर्वक अगाडि बढाउनको लागि यो संसदीय दलले उहाँहरूलाई निर्देशन दिनेछ र त्यो अनुसार चाहिँ उहाँहरूका काम थप परिमार्जित र परिष्कृत भएर अगाडि बढ्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
हजुर, हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
यहाँलाई पनि आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेस संसदीय दलका प्रमुख सचेतक श्याम कुमार घिमिरे। यसै कुराकानी सँगसँगै सरोकार कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र सुरेन्द्र पौडेललाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।